सबैजनालाई नमस्ते। म अहिले जावलाखेलमा छु। अब तपाईहरुलाई म नेपालको चिडियाखाना कहाँ पर्छ भनेर सबैलाई जिज्ञासा हुन सक्छ। त्यस कारणले नेपालको चिडियाखाना जाने ठाउँबारे छोटो जानकारी दिन चाहन्छु। तपाईहरु नेपालको यो सदर चिडियाखाना जावलाखेलमा घुम्न आउनुहुन्छ भने यहाँ जावलाखेलमा आइपुग्नु होला। जावलाखेल हो यो। जावलाखेल आइपुगेपछि तपाईहरु त्यो ललितपुर महानगरपालिकाको 4 नम्बर वडा कार्यालयनिरबाट उत्तरतिरको बाटो हुँदै थोरै 50 मिटर पश्चिमतिर बढ्नुहोला। अनि त्यहाँबाट लेफ्ट साइड, बायाँ साइडबाट भित्र छिर्ने सानो रोड बाटो छ। अनि यहीँनिर ढुङ्गेधारा पनि छ, पानी नआउने ढुङ्गेधारा। बर्खामा पनि पानी आएको छैन। यो चाहिँ जावलाखेल भलिबल प्रशिक्षण केन्द्र हो। अनि यहाँबाट त्यो जावलाखेल चोकबाट करिब 50-100 मिटर पश्चिमतिर बढेपछि यो सानो चौतारो पनि आउँछ। पिपल र बरको हो यो, बर र पिपलको चौतारो यो हो। यो बर र पिपलको चौतारोबाट ठ्याक्कै बायाँतिर यो सानो बाटो छ। यो बायाँतिरको सानो बाटोबाट भित्र लाग्ने। अब यहाँ लागेपछि करिब 100 मिटर दक्षिणतिर त्यहाँ जुन साना साना नानीहरू खेलिरहेको छ, हो त्यहीँनिर गेटमा पुगेपछि चिडियाखाना, सदर चिडियाखानाको गेट टिकट काट्ने र त्यहाँभित्र पसेर विभिन्न चराचुरुङ्गी जनावरहरू, जीवजन्तुहरू सबै देख्न पाइन्छ, नेपालमा भएका पशुपन्छीहरू। अब त्यसको बारेमा कति टिकट लाग्छ, कुन कुन टाइममा जाने, कुन कुन टाइममा बेला बिदा हुन्छ, त्यो सबै तपाईँहरूलाई म यहाँ देखाउने छु। मैले बोल्नुभन्दा पनि यहीँ सबै यहाँ भिडियोबाट नै देखाउने छु। यो यतातिर अफिस कम्प्लेक्स भनेको छ यहाँ यस्तो छ। अब तपाईँहरूलाई म यो टिकट काट्ने ठाउँतिर लान्छु। सजिलो छ चिडियाखाना घुम्न आउनलाई। जावलाखेलमा आयो अनि त्यसपछि आएर टिकट काट्ने। यो सबै नोटिफिकेसनहरू यहाँ हेर्नलाई म सुरुदेखि देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँ सन्ध्याकालीन सदर चिडियाखाना स्वागत छ भनेको छ। अनि यहाँ सबै ई सेवाबाट क्युआर कोड स्क्यान गरेर भुक्तानी पनि गर्न सकिने भनेर यहाँ सबै लेखेको छ, हेर्नुहोला। तपाईँहरूलाई सबै देखाउँछु। यस्तो खालको टिकट बिक्री कक्ष हो यो, यहाँ देखिराख्नु भएको छ। यहाँ टिकट काट्न सक्नुहुन्छ सबै नेपाली नागरिक र विदेशी पर्यटकहरूको लागि विभिन्न किसिमको सुविधा र शुल्कहरू छन् टिकटका। सबै रुल र रेगुलेसनहरू यहाँ लेखिएको छ, हेर्नुहोला। यहाँ चाहिँ विभिन्न राष्ट्र अन्तर्राष्ट्रियदेखि चिडियाखाना घुम्न आउनुहुन्छ। उहाँहरूले यो नोटिफिकेसनहरू, यो जानकारीहरू हेरेर आउनुभयो भने सजिलो हुन्छ। यहाँनिर टिकटको सेवाबाट पनि तिर्न सकिन्छ भनेर चाहिँ लेखिएको छ। यसो यहाँ टिकट काटिसकेपछि यो झ्यालहरूमा टिकट 1 2 3 नम्बर झ्यालहरूमा टिकट काटिसकेपछि हामी चाहिँ यहाँभित्र गेट छ, यहाँ बाहिर निस्किने गेट हो। अनि यहाँबाट चाहिँ टिकट काटिसकेपछि अनि यहाँ झ्यालहरू पनि टिकट काट्ने झ्यालहरू, यहाँबाट टिकट काट्ने अनि यहाँबाट भित्र जाने हो। यो चाहिँ भित्र छिर्ने। अनि यहाँबाट भित्र छिरेर तपाईँहरूले यहाँभित्र सबै चराचुरुङ्गी जनावरहरू देख्न सक्नुहुन्छ। यो भित्रको एरिया अहिले बन्द छ, बिहानको समय अहिले खुल्दैन, अफिस टाइममा मात्रै खुलेको हुन्छ।
यहाँभित्र पोखरीहरू, जनावरहरू, अजिङ्गरहरू, चराचुरुङ्गी सबै छन्। अब यहाँ आएर यसरी चिडियाखाना हेरिसकेपछि तपाईँले बाहिर घुम्न सक्नुहुन्छ। यो फुटबल ग्राउन्ड हो, त्यो सँगै माथिको त्यो देखेको यो चाहिँ भलिबल प्रशिक्षण केन्द्र, भलिबल सिकाउने खेल्ने, अनि त्यहाँ चाहिँ फुटबल खेल्छन्। त्यो परको चाहिँ नेपाल टेलिकमको टावर हो, यहाँ देखिराख्नु भएको छ यो। अब यहाँ हेरिसकेपछि हामी यहाँ निस्किन्छौँ। निस्केपछि हामी त्यही अघिकै आउने ठाउँबाट मास्तिर, यताबाट मास्तिर निस्के पनि भयो। अनि यो रोड सिधै यो दक्षिण पूर्वतिर पनि लाग्छ, यताबाट निस्के पनि भयो। म चाहिँ अब माथिबाट उत्तरतिरको बाटोबाट भित्र छिर्यो। अब निस्किँदाखेरि यो दक्षिणतिरको बाटो हुँदै बाहिर निस्किन्छु। तपाईँहरूलाई यो सिनहरू, यो भिडियोहरू देखाउँदै जानेछु, हेर्नुहोला। यहाँभित्र यो चिडियाखानाभित्रको रुखहरू चाहिँ, यहाँ रुखहरू पनि छन् भित्र। पहिला राणाकालीनदेखि नै यो चिडियाखाना थियो र अहिले पनि छ। यता निस्किँदै गएपछि हामी बाहिर स्टिल टावरतिर, यानि कि यो रिङ रोडतिर, एकान्त कुनातिर निस्किन्छौँ। अब सानो रोड छ, बाइकहरू सासाना गाडीहरू यहाँ आउँछ। अब यहाँबाट हामी यहाँ मेन रोड निस्किन्ला। यस्तो देखिन्छ त्यो बाहिर। यो फुटबल ग्राउन्ड, जावलाखेलको फुटबल ग्राउन्ड, त्यो कम्पाउन्डिङ गरेको छ। यताबाट हामी अब चिडियाखानाको गेटतिरबाट बाहिर रोडमा निस्क्यौँ। अघि हामी जावलाखेलतिरबाट छिर्यौँ भने यतातिर हामी तल्लो दक्षिण मोहडामा निस्क्यौँ। अब दक्षिण मोहडातिरबाट हामी यता लाग्छौँ। यता जावलाखेल हो, जावलाखेलबाट यतातिर अब हामी यता दक्षिण एकान्त कुनातिर लाग्छौँ। अब एकान्त कुनातिर लाग्दाखेरि त्यहाँ अल्का टू भन्ने अर्कै हस्पिटल दुईवटा छ। एउटा जावलाखेलतिर छ भने एउटा यहाँ एकान्त कुनातिर अल्का टू भन्ने दुईवटा हस्पिटल छ। अहिले हामी मेन रोडमा निस्किन्छौँ। यता शालिग्राम होटल पर्छ। स्टिल टावर जाने बाटो यता हो, यो हो स्टिल टावर। अनि यो बाटो हुँदै कुसुम्बीतिर पनि जान सकिन्छ। म चाहिँ यतातिर एकान्त कुनातिर जाने बाटोतिर अगाडि बढ्छु। यस्तो देखिन्छ यहाँको भ्युजहरू। बाटो अहिले सुनसान छ, सफा सुन्दर।
चिडियाखाना घुम्न आउँदाखेरि यतातिर पनि घुम्नु नचुकाउनु होला। सुन्दर ठाउँ छ। पसलहरू खोल्न लागिरहेको छ। अब यहाँनिर चाहिँ चौबाटो हाँगे बाटो भेटिन्छ। यो हाँगे बाटो देखिन्छ जुन, यो हाँगे बाटो सिधै लेफ्ट साइडबाट स्ट्रेट गयो भने एकान्तकुना रिङ रोड निस्किन्छ। यताबाट सिधै क्रस गरेर गयो भने भैँसेपाटीतिर पुगिन्छ, छम्की भैँसेपाटीतिर पुगिन्छ। अब यताबाट दुईवटा बाटोमध्ये दायाँ साइडतिर लाग्यो भने भुइँमण्डल नखुड्डो बाटोतिर पुगिन्छ। अब यहाँनिर हामी दुईवटा हाँगे बाटोमा आइपुग्यो। यतातिर अल्का त्यो हस्पिटल यहीँनिर पर्छ कि। अब हिँड्दा हिँड्दा रेस्ट गर्नु पऱ्यो भने यहाँ चौतारो छ, यो खरीको बोटको चौतारो हो। यहाँनिर चौतारामा आएर रेस्ट लिन सकिन्छ। एकछिन टायर्ड भयो, म पनि यो चौतारामा एकछिन थकाइ मार्छु, रेस्ट गर्छु, अनि फेरि पछि भेटौँला अर्को भिडियो।